यतिखेर हामी जरुङ्गेमा छौँ। हामी चाहिँ यहाँ गाह्रोतपु संरक्षण समिति बनाउनको लागि हामी पुसैहरूसँग यहाँ हेर्न आइरहेको छौँ। यो चाहिँ हाम्रो बाँडा परिवारको चाहिँ
हामीले बनाउन खोजेको चाहिँ यति हो।
गाह्रोतपु। यहाँनिर पुर्खा बसेर भाँडा कमाउनु भएको होइन पुसै?
यहाँ बसेर भाडा कमाउने हो।
हाम्रो आदरणीय दाजु गौतम राईज्यू र समाजसेवी आदरणीय पुसै पर्खन बहादुर राईज्यू सुबेदार। हामी चाहिँ यहाँ
वाइज्यूहरू।
तैमुराको वासस्थान हाम्रो गाह्रोतपु चाहिँ हेर्नको लागि हामी आएको छौँ।
त्यसको त्यो उ ल्याउने या फाल्नु सक्छ।
अब
झिल्काउने
आज हाम्रो चाहिँ बाँडाछा परिवारको बृहत भेला गर्दैछौँ र भेलामा हाम्रो चाहिँ
यो चाहिँ सुत्ने ठाउँ
यहाँ काम
तैमुराको शालिग बनाउनको लागि चाहिँ छलफल हुनेछ र अन्तिम निर्णय चाहिँ हामी तपाईँहरूलाई सार्वजनिक गर्नेछौँ।
यहाँ सुत्ने।
दाजुले चाहिँ अब हाम्रो पुर्खा आराम गर्ने ठाउँ जुन ऐतिहासिक स्थल यो गाह्रोतपु चाहिँ हेर्नको लागि जाँदै हुनुहुन्छ।
बस्ने ठाउँ, सुत्ने ठाउँ
हाम्रो पुर्खा चाहिँ यहीँ सुरुमा आएर यहीँ बस्नुभएछ होइन,
यहाँ। यो बस्ने ठाउँ बनाएको हुन्थ्यो।
ओझाहरूको जिम्मा।
बस्ने खाने ठाउँ सबै यो हो।
पुसै यसमा संरक्षण गर्नु के के आवश्यक छ पुसै?
यो आवश्यक त के छ यसमा, अब यसको बस्ने ठाउँ पहिला जस्तो थियो त्यस्तै बनाउनु पर्ने हुन्छ होइन।
हजुर,
अब यसलाई यसमा यो सुतेको त्यसरी बनाएको हो।
यो ढुङ्गामा सुतेको होला।
अब यसलाई अलिकति त्यहाँ यस गर्नुपर्छ। यो कहाँदेखिको यो चुन
टालटुल गर्नु पऱ्यो।
यो संरक्षण गर्नु चाहिँ अब खास के उद्देश्य छ हाम्रो?
यसको लागि त अब के छ भने हाम्रो पुर्खा अब तैमुरा पुर्खा यहाँ बसेर हाम्रो बारासाको पहिलो पुर्खा उहाँ यहाँको जुन चाहिँ छ यो माथिल्लो तलामा सुत्ने बस्ने खाने भएको र तल्लो तलामा चाहिँ शिल्पकला भाँडाहरू डबकाहरू धनु काँडहरू त्यस्तो खालको बनाउने अनि झ्याम्टाहरू बनाएर बस्ने र के थियो भने शिल्पजीवी हो भने त्यसले शिल्पमा चाहिँ दक्ष भएको हुनाले यहाँ धेरै काम गरेको हुनाले सबैले यसलाई बाराछा लाउनुपर्छ भनेर बाराछा नाम लगाइदिएको हो, पाछा लगाइदिएको। र यहाँदेखि तल खेतापाचो भन्ने ठाउँमा यिनीको सुँगुर पाल्ने ठाउँ छ। र यिनीहरूले
पुसै ठ्याक्क के भनिदिनु भने नि, चामलिङ भाषामा है पुस्तक छापेर पर्वतेमा पनि तपाईँले ट्रान्सलेसन गर्नुभएको छ। बाँडाछा दाजुभाइले पढ्नै पर्ने आवश्यक कुराहरू चाहिँ के के प्रस्तुत गर्नुभएको छ त्यहाँ?
बाराछाको जुन वंशवाली जति छ यो तैमुराले त्यो गरेको जति छ त्यस पुस्तकमा, यो पुस्तक यो चौथो पुस्तक हो। यसको तुङसाप लदुङ गुलिम चिनीमा मदुम भन्ने लेखिएको छ। यसमा तामाङमा पनि छ, नेपालीमा पनि छ।
भनेपछि तैमुराको वंशावली सबै गर्नुभएको छ।
तैमुराको वंशावली त्यहाँदेखि यसमा राजा रुङ्ला, निमा रुङ्ला, हिच्चा यसको सबै छ। यसमा त्यो हिच्चाको सन्तान परशुराम खालहरू भयो, अब राईखाले भनेको राजा रुङ्लाको राईखालेहरू भयो होइन।
हजुर, खास गरी तपाईँले पुस्तकमा पनि प्रस्तुत गर्नुभएको छ, यो पढ्नै पर्छ हामी दाजुभाइले इतिहास बुझ्नको लागि।
त्यसमा
तपाईँले के भनिदिनुहोस् भनेदेखि तैमुराको सन्तानभित्र पनि हाम्रो कुटुम्बेरी चलेको छ, त्यसलाई के सन्देश दिनुहुन्छ हामी?
यसको बारेमा त अब ठुलो जन्जाल भएपछि, ठुलो सात पुस्ता काटेपछि चाहिँ अब पाछा लगाएर सामै छुट्याएर व्यवहार चलाउने गरेको अघि पुर्खैदेखिको चलन हो। त्यस कारणले यो के छ भने राई खाले, माथा खाले, जेठा बुढा खाले अनि त्यो हिचा खाले भनेर त्यसरी नै बनाउनुको अर्थ त्यही हो। किनभने अब एउटै पाछामा बस्दा बस्दा गऱ्यो भने अब त्यसको बिहाबारी नै चल्दैन, उसको सन्तानै फैलिँदैन। त्यस्तो भएको हुनाले पहिला पुर्खाहरूले सात पुस्ता गरेपछि उसलाई कुटुम्बमा ल्याउन सकिन्छ, दाजुभाइमा त्यहाँ गरेर पनि गर्न सकिन्छ भन्ने त्यो उनीहरूको जुन चाहिँ छ त्यो पहिलाको नीति छ, त्यही मुताबिक गरेको।
तपाईँको मान्यतामा चाहिँ यो रोक्नु जरुरी छ कि छैन?
रोक्नु जरुरी छैन। त्यो रोक्यो भने त अब सबै अब माथा खा मात्रै त्यसैमा बिहा गर्नु भएन हो, अब राई खाले मात्रै बिहा गर्नु मिलेन। अब त्यसले गर्दा त्यस्तो चिजहरू हो, त्यसले रोक्नु
खास तपाईँको उद्देश्य चाहिँ तैमुराको शालिगै राख्नुपर्छ भन्ने चाहिँ के हो खास?
पक्का यो तैमुराको शालिग राख्नै पर्छ भन्ने मैले गरेको हो। त्यसले गर्दाखेरि त्यहाँ मैले त्यो कोसिस पनि गरेँ, त्यहाँ सानो त्यो बनाएको खास त्यहाँ यसलाई संरक्षण गर्नुको लागि त्यो राखेको, तर आखिरमा केही पनि भएन त्यसलाई।
तपाईँले अगाडि पनि समिति तयार गरेर यहाँ संरक्षण गर्नु खोज्नुभयो, ग्राउन्ड पनि बनाउनु भयो र यसलाई अलिकति केही स्तरोन्नति गर्नुभयो, तपाईँले शिला एउटा लेखहरू पनि गर्नुभएको छ, तपाईँले एउटा ढुङ्गाको मूर्ति पनि बनाउनु भएको छ।
यो
खास गरी यहाँ अहिले बनाउनु खोज्दै गरेको हाम्रो पित्तलको मूर्ति होइन त? पित्तलको मूर्ति यसमा चाहिँ अगाडि किन सम्भव भएन तपाईँहरूको समितिबाट?
पित्तलको मूर्ति। त्यो हाम्रो अब यस्तो के हुन्छ, अब त्यति बेला अब अलिक आर्थिकको कमजोरी पनि होला, अनि मान्छेको दिमाग पनि पुगेन होइन, किनभने ज्ञानको कमी भएपछि त काम त हुँदैन।
अहिले ठ्याक्कै तपाईँले कस्तो परिकल्पना गर्नुभएको छ यतिखेरको चाहिँ?
त्यति बेला ठुलो अब परिकल्पना चाहिँ कस्तो थियो, अब त्यति बेला यसलाई संरक्षण गर्ने भन्ने मात्रै भयो, यसको शालिग ल्याएर राख्नुपर्छ भन्ने चाहिँ आएन।
हजुर
किन आएन भन्नुहुन्छ भने अब त्यो शालिग बनाउने स्थिति नै त्यति बेला थिएन हाम्रो समयमा भनौँ न अब होइन, त्यति बेला त्यो गरिदिएको भएदेखि हुन्थ्यो।
हजुर
अब अहिले तपाईँहरू युवाहरूले राम्रो विचार गर्नुभएको छ, तपाईँहरूको उसमा भयो भने यो शालिग पक्कै बनिन्छ, बनिएर यो उसको पुर्खाको प्राचीन पुर्खाको शालिगले हाम्रो बाडासाहरूको चाहिँ कीर्ति रहन्छ भन्ने चाहिँ मेरो उद्देश्य हो।
हजुर हजुर, धन्यवाद पुसै। यो सम्पूर्ण बाँडाछा हाम्रो परिवारलाई चाहिँ तपाईँले कस्तो आह्वान गर्नुहुन्छ, यो आर्थिक कलेक्सन गरेर चाहिँ यहाँ स्थापना हाम्रो तैमुराको शालिग स्थापना गर्नुपर्छ भन्नेमा कस्तो आह्वान दिनुहुन्छ?
मेरो राईखाले, माथाखाले, जेठा बुढा, परशुराम खाले सबैले भएर यो तैमुराको शालिग चाहिँ यस ठाउँमा खडा गरेर हाम्रो पुर्खाको र हाम्रो बाडासाको चाहिँ संस्कृति संस्कारहरूलाई खडा गरेर राखौँ भन्ने हाम्रो इरादा हो।
थोरै
सबै चारैवटा भाषा एउटै हो भनेर सोचेर काम गरेर त्यो आर्थिक सङ्कलन गरेर त्यो मूर्ति चाहिँ तयार गर्नुपर्छ भन्ने उद्देश्य।
ऐतिहासिक स्थललाई चाहिँ अब स्तरोन्नति गरेर तैमुरा स्मृति प्रतिष्ठान बनाउनको लागि चाहिँ सबैजना एकजुट हुनुपर्छ होइन त?
प्रतिष्ठान बनाउनुको लागि एकजुट हुनुपर्छ भन्ने मेरो चाहिँ त्यही हो।
आदरणीय हाम्रो ज्येष्ठ नागरिक समाजसेवी पर्खन बहादुर राईज्यू, आदरणीय पुसै, उहाँ सल्लाहकार, यो समितिको सल्लाहकार सदस्यज्यू पनि हुनुहुन्छ र प्रतिनिधि अगाडि पनि उहाँहरूले चाहिँ अब स्तरोन्नति गर्नु खोज्नुभएको सम्पूर्णलाई म चाहिँ के भन्न चाहन्छु भने यतिखेर तपाईँहरू हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, यो ठ्याक्क यतिखेर जरुङ्गेको यो गाह्रोतपु ऐतिहासिक स्थलमै आएर हामी चाहिँ स्थलगत हामीले चाहिँ अब हेरिरहेको छौँ। हामीले खास भिजन भनेको चाहिँ यो तल्लो हाम्रो थापा गाउँदेखि तल वडा कार्यालयसम्म जाने बाटो को चाहिँ ठ्याक्क बिचदेखि यहाँ जरुङ्गेको बिचदेखि चाहिँ हामी यहाँ गाह्रोतपुसम्म आउने गोरेटो बाटो र हामीले स्थलगत गोरेटो बाटो र त्यो स्टिल हाल्दै अनि बिचबिचमा चाहिँ के अरे प्रतीक्षालय, यहाँ चाहिँ अब पर्यटकीय स्थल सँगसँगै धार्मिक स्थललाई स्तरोन्नति सबैजनाले गर्नुपर्छ भन्ने मान्यताले हामीले स्थलगत हामीले हेर्न आएका छौँ। र आदरणीय पुर्खा सँगसँगै हाम्रो समाजसेवी दाजु हुनुहुन्छ गौधन राईज्यू। भाषा संस्कार संस्कृति साकेला नृत्यको माध्यमदेखि हामीले चाहिँ जगेर्ना गरिरहेका छौँ र हामीले अब चुइचुमा गाउँपालिका याङसोला टारमा गएर पनि हामीले साकेला नृत्य प्रतियोगितामा प्रस्तुतै गरेर हामीले सेकेन्ड 20,000 पुरस्कार जितेर पनि लिएको छौँ। तथापि हामी मूल समिति रहेर यहाँ हामीले चाहिँ जोड्न खोजिरहेको छौँ। देखि हो, यहाँदेखि चाहिँ हामीले त्यहाँ गेट निकालेर अब गोरेटो बाटो हुँदै प्रतीक्षालय बनाउँदै अब यो डाँडै डाँडा चाहिँ अब ल्याउनु खोजेको पानी चाहिँ जरुङ्गेको पानी लिएर होइन तल राखेर टक्कसँगले यो डाँडै डाँडा होइन अब प्रतीक्षालयहरू बनाएर दिक्तेलको देवीथानलाई संरक्षण गरे जस्तै हाम्रो पनि पुर्खाको ऐतिहासिक स्थललाई स्तरोन्नति गर्नुपर्छ। यतिखेर हामी जरुङ्गेमा छौँ। यो चाहिँ अब हाम्रो ऐतिहासिक स्थल तैमुराको चाहिँ वासस्थान। तपाईँ हाम्रै अब सहयोगले चाहिँ यो काम सम्पन्न हुन्छ भन्ने लागेको छ र तपाईँहरूलाई जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू यो भिडियो हेरिरह बसिरहनु भएको छ भनेदेखि सहयोगको आवश्यकता छ र आदरणीय बाँडाछा परिवारज्यूहरू हाम्रो जन्मभूमि जुनसुकै ठाउँमा गए पनि माया गरिदिनु होला र यहाँको स्तर उन्नतिको लागि पर्यटकीय स्थल र धार्मिक स्थलको लागि तपाईँहरूलाई आर्थिक सहयोगको लागि अपेक्षा गर्दछु भन्दै यो भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। म जङ्ग कुमार राई, हस्त धन्यवाद, नमस्कार।